आइपुग्यौ?
अँ, भात खाम, भात खाम।
भोकाएर आयो होला। अनि जोत्यौ त खेत?
अँ, जोतेँ नि, नजोतिकन हुन्छ काहीँ?
बिउ राख्यौ त?
बिउ त राखेँ नि।
कहाँ राख्यौ?
ऊ साइलीको खेतमा राखेको नि।
अनि आफ्नो खेत चाहिँ?
आफ्नो खेत त बाँझै थियो नि।
अनि जोत्नु पर्दैन?
ऊ साइलीकोमा जोत्ता जोत्दै हलोको त्यो फाली भाँचिहाल्यो नि।
तिमीलाई गुवाँदै मुन्टी गर्छौ नि। अब आफ्नो चाहिँ केले जोत्दछौ? आफ्नो सुरुमा जोत्नु अनि अर्को उता जोत्नु भनेको हतार हतार साइलीकामा चाहिँ मुन्टियौ होइन? भात खायौ त?
भात खाएको छैन नि।
अनि दिइन साइलीले भात खान?
साइलीले बोलाउँदै थियो, ऊ साइलो आइपुगिहाल्यो।
साइलो आयो अनि साइलाका डरले यता कुदेर आएका?
अँ।
यसो मेलामा पसी मात्रै रहेथे। घरि को आउँछ र अल्मल्याइदिन्छ, घरि को आउँछ र अल्मल्याइदिन्छ। लु हिँड छिटो खाऊ। अनि यसो आफू अब यसो यहाँ खनखान गर्नुपर्ने, अब सबैले खेत रोप्नलाई रेडी बनाइसके, आफ्ना चाहिँ छैन। बुढोको पारा पनि यस्तो छ, आफै न पापे, आफै न जता पनि आफै अघि नसरी हुँदैन, जता पनि आफै अघि नसरी हुँदैन। भात खाएका भए हुन्थ्यो त नि।
साइलीले त खाम त भन्दै थिए, तर त्यो साइलो आइहाल्यो अनि मलाई त्यो खानै मन लागेन।
ए, साइलादेखि चाहिँ डर लाग्यो होइन?
डर लाग्यो होइन कि, त्यहाँ मलाई खानै मन लागेन कि। अनि
खान मन लागेन। साइलीसँग सल्किरहेछु चाहिँ भन न बरु। तिमीलाई गुवादे।